कतिको यादगार छ यहाँ मेमोरी है।
हो, यहाँ त धेरै मेमोरी छ नि यार। हाम्रो आधी बचपना त यहीँ गुज्रियो।
आधी त हो लगभग यो 22। So hello everyone, welcome back to my channel, another video. It's me Binod. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। अनि अहिले चाहिँ लगभग दिउँसोको त्यस्तै 11:30 यस्तो यस्तो भइसक्यो। अनि मैले तपाईँहरूलाई भनेको थिएँ नि त, अब आज यसो स्कुलतिर गेम हेर्नु जानु पऱ्यो फाइनल भनेर भन्थेँ नि त। त्यही भएर निस्किनु लाग्यो। अब हेरौँ दाइहरू उतातिर हुनुहुन्छ, के गर्ने कसो गर्ने फिक्सै भएको छैन। कोही काम छ भनेर बसिरहनु भएको, कोही के गर्दै हुनुहुन्छ। सुजन दाइ चाहिँ गइसक्नु भयो उता। अनि let's see हेरौँ अब। अनि उता डबलबडी पनि दाइ आउनु भएको छ अरे, एकछिन आउनु त भेटौँ भनेर भन्नुभएको थियो। सो म चाहिँ निस्किनु लाग्यो। अनि ऊ त्यहाँ स्कुटर यस्तो टाउको दुखिरहेछ आमामा, रुगाले चिसोले टक्टकै भेट्यो यार। थत्, अब अलि दिन बिरामी हुन्छ म, त्यसै थला पर्छ जस्तो लाग्छ। रुगाले हानिसक्यो। अब तातो तातो कुराहरू खानुपर्ने, अब त्यस्तै अब चिसो चिसो मात्र हान्ने है। अब के गर्ने हो दाजुभाइहरू, ठ्याक्कै समय सक्यो कि रुगाले। तपाईँहरू चाहिँ अलिकति अब खासै जाडो लागेन भनेर त्यो के भन्छ अरे, टी सर्ट मात्र लाएर हिँड्ने हिरो बनेर यताउति त्यस्तो कामहरू चाहिँ नगर्नु है प्लिज। मनदेखि नै भनिरहेको छु मैले होइन। एकदमै प्रिपेयर भएर टक्क छातीमा हावा नछिर्ने लुगाहरू लाएर टक्क तल जुत्ता सुत्ता लाएर चाहिँ हिँड्नु होला, नत्र फेरि मलाई जस्तै हुनसक्छ तपाईँहरूलाई पनि है। ल ओके, आज चाहिँ रामसामा फाइनल छ भलिबल। भलिबल लगायत अरू अरू गेमहरू पनि होला, अब त्यो त थाहा छैन। हेरौँ अब के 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 कस्तो छ सिचुएसन है। अनि उतातिर गएर भेटौँ, पहिला खैरिन जाऊँ है। दाइ डुम्रे आइपुग्नु भयो अरे, अब त म निस्किहाल्नुपर्छ यार भन्नुभएको छ, त्यही भएर हामी पनि जाऊँ भेटौँ है। पालिका गएँ, पालिका गएर सुजन दाईलाई भेटेँ। सुजन दाईको फेरि बिजी मान्छे, बिजनेसम्यान
हजुर सर, हजुर सर,
जिब्री लटपटेको बिजनेसम्यान मान्छे फोन आएको रहेछ।
हजुर,
अनि डमौलीबडी दाईहरू आउनु भएको थियो।
हजुर,
अनि हाम्रो हिरो दाई यता हुनुहुन्छ।
हस्।
ओहो, त्यो सबै म्यासेज दिएछु, त्यसो नगर्नु न अनि।
होइन, म फोन गर्न लाग्यो।
ए ह्यान्डसम दाई हेर्न कपाल सपाल मिलाएर ल तातो पानी लगाइदियो।
लाग्यो
ल thank you. कहाँ जानु लागि हुन्थ्यो नि दाई त है। दाई कताको यात्रा हजुरहरूको?
हेलो, ए बसन्त सर,
कहाँ भन्छ? आउने नि तिमीहरू
कता हुनुहुन्छ तपाईँ? एकछिन कुरा गर्नु मिल्ने कि होइन?
हो र? कोही नहुने हो यता राम्सा के
त्यो मैले अस्ति नै मैले सोधेको थिएँ नि तपाईँलाई त्यो कुरा, त्यो जुन त्यो
हो र?
म फेरि हेर्ने
कुरा
जाने होला नि। अनि अहिले कोही छैन
यहाँ खाएर यहाँ टाउको दुख्यो बाबा,
चाहिँ अंशबन्ध अरे कि,
यता आउने भने होइन र?
औषधि खाएको, तातो पानी खाँदैछु दाजुभाइहरू।
अनि त्यो केसमा चाहिँ के हुन्छ उनीहरूले अब सबै दाजुभाइ
मेसेज तिमीहरू मतलब तिमी आउँछ होला।
हाम्रो चाहिँ उता जाने प्लान भएको छ। अब हेरौँ एकछिनमा केटाहरू जम्मा हुन्छ कि हुन्न।
तिन चार दाजुभाइ
त्यतातिर कफी सफी खाएर त्यसपछि अनि यसो हामी पढेको रामसा स्कुल आएको। अनि यहाँ खास हामी भलिबल छ, भलिबल फाइनल भनेर आएको, सकिसकेछ, ढिलो भयो नि त बस्दा बस्दै। अनि के छ साथी?
ठिकै यार, त धेरै पछि आएको आफ्नै स्कुल हो।
आमामा कस्तो कतिको यादगार छ यहाँ मेमोरी है।
यहाँ त धेरै मेमोरी छ नि यार। हाम्रो आधी बचपना त यहीँ गुज्रियो।
आधी त हो लगभग यो 22, 23, 24को उमेरमा 12 वर्षदेखि कति वर्षसम्म त यहीँ बित्यो। अब जे जस्तो भयो नि रमाइलो भयो। यसलाई चिनी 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 याद गर्नु होला। के छ मुन्डे यत्रो यत्रो भयो नि यिनीहरू।
सानोमा म यत्रो थियो र अहिले मलाई के चिनेको
यो यसलाई चाहिँ याद गरे। आमा ल ल ल के अरे
ओइ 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 भान्जी, हल्ला हल्ला नगर, हल्ला नगर भने अगाडि देखाउन
कपिराइट त हान्दैन होला नि।
हातमा हुँदैन।
कोटैमा नेपाली सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाहरू आचल,
जनता
जन्मभूमि शान्ति भूमि कर्ता, जन्मभूमि शान्ति भूमि कर्ता, जाति भाषा धर्म संस्कृति
मैले यो वाला
यो वाला लाइनमा होइन यो वाला तिमी के दाइ के छ?
यो वाला हुन्छ कि म
तपाईँ यहाँ पढ्नुभयो र पढ्नु भएन होला है?
पढेन।
तपाईँ कुन कुन स्कुल पढ्नुभयो?
मार्केटको मित्र त
ए तपाईँ मित्रता ठिक छ। हामी त अब राम्रोसँगै पढेको। अब तिमीहरू त के हो, यिनीहरू त हाम्रो दर्शक हो क्या, यतै फर्केर आएर बस्दैछ त आमा।
खोइ उता कार्यक्रम भयो यता पनि
अँ अनि यता पो पुरै बेन्ची सेन्ची फर्काएर आमा। यो बिल्डिङ चाहिँ थिएन हामी उयो गर्दाखेरि, त्यो एउटा थियो उता पछाडिको थियो।
हजुर
अहिले चाहिँ पुरै स्कुल त पुरै चेन्ज आमा, रङसङ लगाएर है कडा। ल अब यसो बसौँ, यसो हेरौँ, अनि यसो तेर्सिनु पर्ला। अनि कहाँ हो तिमीहरू पछि पछि लाएर? यसरी त भएन नि त। हत्तेरिका बुढाले त जात्रै गरे त। ए तैँले कहाँ कहाँ पुऱ्याइदियो अरे तैँले त्यो भाला?
ट्र्याक बाहिर, ट्र्याक बाहिर अहिले मेडल लाउँदैन ट्याक्क।
रेकर्डै कहिले नि तोड्न सकेन तेरो होइन?
अह सुरुमा हान्दै गोली तोडिन अनि
आमा ल ल ल कडा गरिस्, राम्रो गरिस्, अझै प्रगति गर्दै जानु। ल यहाँ चाहिँ जिल्लामा त के सक्ला र तैँले?
जिल्लामा नि जित्नु हुनु न।
कस्तो
हान्यो भने 42 हान्छ, 42
कस्तो कस्तो आउँछ सायद होइन दाइ जिल्लामा? ल अब खै यता के के कारण आमा बिल्डिङ त लिफ्ट हाल्यो क्या भन्छ,
हाले होला यार।
लिफ्ट त छैन होला, तर चाहिने पर्ने हो, तर नहाले रहेछ।
होइन होला। तपाईँ बजेट हालिदिन्न त,
एसी सेसी सब छैन अहिले त।
बजेट हालिदिन्न त, बजेट हालिदिन्न।
ल डान्स हुनु के के हुनु लाग्यो।
बस्नु यहाँ।
ल अब उहाँहरू नाच्नुहुन्छ, हामी चाहिँ अब बिस्तारै तेर्सिनु पर्छ जस्तो लाग्यो। अब के पो हुन्छ हेरौँ है त। उता स्कुल गइयो, स्कुलबाट त्यसपछि अनि यसो खाजासाजा सुजन दाइले कि मनुरसहरू खाऊँ त यताउति भन्नुभएको थियो, गएर खाइयो यताउति गरेँ। अनि त्यसपछि अहिले चाहिँ घर आएको, घर आएर टक्क गाउँतिर यसो बङ्गुर काट्ने भन्ने सुनेको थिएँ, हल्ला आएको, खै काटेकै रहन्छ जसो। पुरै कम्पाउन्ड घेरेर अहिले त पहिला केही थिएन यार, बाटो साटो के को अनि फेरि खोइ त अनि यहीँ काट्ने भने होइन?
के माथि काटिसकेको छ म आउँदा माथि बिचमा काटेर कालो सुँगुर 8 रुपियाँ एक बिसी बहिनी दिदीले 8 रुपियाँ बाँडेको।
ए कालो हो कति हो? ए त्यही त
नकाट्दाखेरि उठ्दैन कि डर उठेको।
खैरेनी सर फोन गरेको नि उठ्दैन भनेर।
नपुग्ला कि भन्ने डर है।
मैले उठ्दैन भनेर खैरेनी फोन गरेँ आखिरी।
कालो बुङ्गुर हो?
कालो सुँगुर हो कि यो कान्छो प्योर प्योर हो।
ए कालो सुँगुर।
त्यही मैले फेरि बाउ र म बाँडेर खाने भनेर यति भन्यो नि उठाएको कहाँ भाग पुगेको थियो।
ए कालो सुँगुर त कहाँ पुग्छ त नि दिदी, अनि हारा लुस हुन्छ कालो सुँगुर त।
के ल्याएर तेल हान्ने भन्दा पनि भएन।
हो र? कसको बिनमा दिदीहरूको? त्यतातिर नभए पनि वर्षै हुनु लाग्यो म त। थुप्रै घाँस लाएर हिँड्ने हो हामीहरू। गोलभेडा सर, गोलभेडै छैन घरमा है, लिएर जानु छैन गोलभेडा। गोलभेडा लाउनु,
दिँदैन मलाई
गोलभेडा पठाइदिनु न 1 किलो लिएर जानु। कति हो 1 किलो?
1 किलो किलो पऱ्यो अहिले।
जति लैयो लिएर जानु।
अहिले।
आमा पुरै काँक्रो काँक्रो सुकेर गयो भने चाहिँ काँक्रो यहाँ त अहिले खेतीपेती फुक गरेको थियो, अहिले कुखुरा नि कुखुरा छ भन्नुभएको थियो, कुखुरा ल्याएर खानु पऱ्यो भन्नुभएको थियो बाबाले। बेला भयो होला। ओ हजुर बाउ आरामै हुन्छ, ठिक छ। कुखुरा खाने बेला आएछ नभन्दै टक्क लगाएर कस्तो घुरेको बे, घुर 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 गरे। डल्ले खुर्सानी लाउने कि खास, डल्ले खुर्सानीमा डल्ले खुर्सानी दामी हुन्छ। म त धेरै भयो त नचारै यतातिर जानु पऱ्यो घुम्नलाई है। यसो धेरै भयो म नगएको। आमा टन्नै रहेछ, लगभग 700-800 ल, 700-800वटा होला। एउटा कुखुरा लिएर जानु पऱ्यो एक दिन भनेको, भोलि पर्सितिर भनौँ न। अहिले त सुँगुर मासु लिएर जानुभएको अरे। अघि काटेको सुँगुर चाहिँ यहीँनिर भ्याइसक्यो झन् मजाले काटेर उलाएर के छ हो यतातिर हालखबर? हो वर्षौँ वर्षौँ भयो त नाम त हेत्तेरिका। हार्दिकलाई नदेखा त झन् कति भयो है है चुरोट भाइ के रे धेरै भयो यता नआएर आमा। अहिले हो त यति पुरै चेन्ज भएछ, ढलन सलन गरेर घर ढलन के अरे कति भयो भने कि नआएको म आइहाल्यो नि उता उता।
आएकै छैन है।
के सुँगुर काटेको थियो
काटेर त्यो त बाबाले नखाने भनेर।
कहिले भनेर नखाने।
खै त बरले सोध्यो अझ भने खै त होइन। ए
कान्छी दिदीले लगाएर चाहिँ एक बिसौली आठ फुल आठ फुल गरे जसलाई।
हो
कहाँ गयो त प्रकाश भाइ? त्यो दाङको दाङ हो। ठिक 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 ठिक। ल ल ल
तलतिरै छ, ऊ त बाल्टिया छ कि के छ सर?
ल, रमाइलो लाग्यो। गाउँ चार्दै आएको थिएँ, गाउँ चार्दै आएको थिएँ। अनि धेरै भएको थियो नि त यता नआएको। एक वर्षपछि उक्लिएको आमा, त्यो बाटो उक्लिएको पुरै त्यो यस्तो यादगार, त्यो रुखहरू चढ्नेदेखि लिएर त्यो घरहरू आमा कस्तो याद आएको। अनि याद आउँदा आउँदै अब बचपनको गुच्चा खेल्ने साथी, सानोमा चरा हान्न हिँड्ने, कट्टु तान्ने हिँड्ने साथी ठ्याक्कै हिजो विदेशबाट आएको। के छ पाठ?
एकदम ठिक छ यार, के छ तिम्रो?
आमा ल ल welcome छ घरमा गाउँमा है।
Thank you.
ल धेरै धेरै welcome, स्वागत छ तिमीलाई यार। के छ अनि विदेशी लाइफ के कस्तो छ?
विदेशी लाइफ ठिकै छ, अब रमाइलो हुन्छ।
रमाइलो हुन्छ जे होस्। ल हामी पनि जाँदैछौँ, अब के गर्ने यार, तिमीहरू त गएर घुमेर आइसक्यो, अब हामी अब जान मन लाग्छ। गएपछि फेरि यताको कति याद आउने हो है। गाउँघरको याद त थुप्रै आउँछ होला।
गाउँघरको याद अलि आउँदैन गएपछि, यसो रमाउन पाएपछि अलि आउँदैन।
किन हो त्यस्तो?
गएको
होइन रमाउन पायो भने त काममै मात्र पिल्लिरह्यो नि त, घरको त याद त पक्कै होला नि त, बुढीको याद।
काममै मात्रै पेल्यो भने त त्यस्तै हो अब।
त्यही त नि। ठिक छ, अब आएछौ उहाँ, खुसी लाग्यो यार। म भनिरहेको थिएँ, आमाले भनिरहेको थियो सन्दीप आएको नि त भन्थ्यो। अनि खास म यसरी घुम्छु अनि यसरी घुमेर अनि तिम्रो घरबाट पसेर अनि घर जान्छु भनेर आएको। ठ्याक्कै यहाँ धनैले अनि यहाँ तल सन्दीप भने अनि ठ्याक्क अनि तल आएको। जे खुसी लाग्यो भेटेर यार। यार रमाइलो गरिन्थ्यो बच्चामा, अब
ल ल ठिक छ ठिक छ, गर्ने हो, आउन डाँडातिर बेलुका रमाइलो गर्ने हो।
अहिले त अब बच्चाको जस्तो के रमाइलो गर्नेहरू पाडे यार, बच्चाको जस्तो रमाइलो त कहाँ नै हुन्छ र। अब जति गरे नि हुँदैन। अब बच्चा जस्तै कट्टु तान्दै सिँगान पुल्दै गुच्चा खेल्न जाने होइन, चरा मार्न जानेदेखि लिएर अनेक गर्दै हिँड्ने जस्तो त रमाइलो त कहाँ हुन्छ र। अहिले जे भयो नि यसो गेट टुगेदर भन्ने कुरो चाहिँ हुन्छ, यसो रमाइलो भेटघाट यताउति भन्ने चाहिँ गरी नै हालिन्छ। जस अनि गाउँघर कस्तो लागिरह त?
अलिक अलिक घुम्न पाएन पहन, एक दुई दिनपछि आऊ, घुमेपछि अलि फुल्ली इन्टरभ्यू दिउँला, केही छैन।
फुल्ली इन्टरभ्यू दिउँला अरे। गाउँघर कस्तो लाग्यो त? अनि साथीभाइ भेट्यो के अरे देख्न पाएन।
साथी बल्ल तिमी भेटेको छौ, साथीभाइ नभेटेर न्यासरलाई झ्याउ लगाइसक्यो गाउँ बस्नलाई। बल्ल तिमी भेट्या, यहाँ पाडे भाइ छ, अरू कोही देखेको छैन।
मलाई झन् कस्तो हुन्छ होला पाडा यार है। म झन् के गरेर बस्छु होला घरमा सोच त।
त्यही त होइन, गाउँ केटाहरू कता गयो कि?
आम्मा थट छैन क्या कोही छैन। तिम्रो भाइ अब तिम्रो भाइ पनि गइहाल्यो, यिनीहरू अब आफ्नो काममा बिजी हुन्छ। म काम गरेँ भने काम गरेँ, काम गरेन भने घरमै सुतेर बन्यो। चन्दन भाइहरू काठमाडौँ काठमाडौँ, अनि दिपेन्द्रहरू अहिले दिपेन्द्र छ क्या घरमा अहिले त्यतातिर जाम्ला।
होइन, सधैँ यहाँ दुई खाल हुने तास खेल्नलाई, आज एक खाल पनि छैन, टिम नपुगेर बसिरह म अहिलेसम्म नि।
पहिला होइन हुन्थ्यो होइन बाबु है, हुन्थ्यो नि। अब खोइ अहिले के भएको नि, अब अहिले सिजन काम गर्ने सिजन छ नि त, ए खेतबारीमा धान सान काट्नेदेखि लिएर दाइँ साइँ हान्ने जस्तो कामहरू छ नि त, त्यही भएर नि यसो बिजी भयो होला मान्छेहरू। ठिक छ, अब भरे हुन्छ, भरेतिर यसो रमाइलो गरौँ न, फेरि बस्छु न यतातिर डाँडातिर।
ओके, बस्ने भनेको हो।
अब मैले तिमीलाई फोन गर्नु लाग्थेँ, पहिलाको नम्बर हो कि होइन?
केटाहरू चाहिँ छ कि छैन बस्नलाई चाहिँ? पहिलाको त लास्टमा 67 भएको।
67 छ होला मसँग नम्बर छ होला। अहिले दिपेन्द्रलाई फोन गरेर बोलाउँला नि, दिपेन्द्र डाँडातिर भेटौँ ल।
डाँडातिर यसो आज बस्नु पर्छ।
आमामा पारे भाइ, ए सरी सुमित भाइ होइन, ठिक छ।
ठिक छ, नामै त्यही हो।
नरेश नि त यिनीहरूले है खत्रै गर्ने खेती त है पात पहिले बाउले चाहिँ होइन यसको बाउले भनौँ न।
यिनीहरूले होइन, यसको बाबाले भन न, यिनीहरूले त के नि। ल चिया खाऊ पात।
ल घाँटी दुख्यो, तातो तातो चिया हान्नु पऱ्यो। गुलियो कति हाल्यो? ल खुसी लाग्यो पातलाई भेटेर यार। कति वर्ष पछि आयो तिमी?
18 महिनापछि
18 महिनामा आयो होइन? ल ठिक छ, अब रमाइलो गर्नुपर्छ आज यसो बसेर। अब चिसो लाग्छ मलाई त उडी है, त्यति चिसोमा हिँड्न पनि सक्दिनँ।
आगो तापौँला नि के नै छ र।
अब आगोमा बसौँ ल, अब दिपेन्द्रलाई पनि बोलाउँला फोन गरेर अहिले एकछिनमा। ल दाजुभाइहरू, अब गफसप गरौँ विथआउट क्यामेरा है। अब दुःख सुखको कुरा त्यही हो साथीभाइ, अब बच्चैदेखिको रमाइलो लाग्यो यार जे होस् भेटेर। गाउँमा कोही नहुँदाखेरि चाहिँ माया अब एक्कासी भेट्दा चाहिँ एकदम रमाइलो लाग्ने रहेछ, आमा खुसी लाग्यो है। त्यही नै हो ल। ल यसो गाउँसाउ डुल्यो, अनि गाउँसाउ डुलेर डुल्दा डुल्दै भेट्दा भेट्दै के प्लान भयो भने ल बसौँ न त, अब आज आएको बेलामा अब साथीभाइहरू सबै भेट भएको छ, बसेर रमाइलो गरौँ भनेर चाहिँ लाउरेजीले भन्नुभयो। अब लाउरे साउरे सबै मिलेर चाहिँ हामी टक्क आगो फुकेर, दादा देखाइदिनुहोस् माल, ए टक्क माल। कहाँ मलाई त्यो उता फस्को चाहिँ मलाई है, फेरि काट्न लाउने म, अनि फेरि अहिले मलाई भनिदिने। अनि टक्क लाएर आगो फुकेर दाजुभाइहरू टक्कै यता छ मासु 2 किलो छ, पुगेन भने यता लाउरे साइडमा छँदैछन् होइन, भाइहरू रेडी छन् फेरि डिनर जानलाई, हो कि होइन भन्दा? अरे हेर्नु त्यो फेरि अरे के ल रमाइलो गर्नु लाग्यो। अब के गर्ने, 2 किलो मासु त यही झिरमा अट्छ होला यार, यता यार धेरै धान्दैन यार, यसले त धान्दैन यस्तो लुलो। ल धन्यवाद सुबित भाइलाई, झिरसिर बनाएर बिचरा दुःख गरेर रहेछ यार है। यो त छेउमै राखिदिनुहुन्छ दाइ, होइन उता त धेरै डर छ अहिले फेरि। हो हो त्यहीँ हो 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 स्याबास स्याबास।
बुङ्गुर खानुपर्ने हो पोलेर त होइन
कहाँ बुङ्गुरको साइलो राखेको पुराको के भइन यहाँ यो त हत्तेरिका।
भएन। बुङ्गुरको चाहिँ खानु पर्ने, लिन जानु पर्ने हो अब।
त्यहीँ थियो होला बुङ्गुर यार, त्यहीँ छ होला बुङ्गुर छ होला त्यहाँनिर काटेको थियो।
काटेको थियो नि आज, अघि नै अर्डर गर्नु पर्दैन।
सुँगुर, ए सुँगुरहरू, ए म पनि हेर्नु सुँगुर अरे,
बङ्गुर नै होइन, लोकल सुँगुर काटेको थियो आज।
लोकल कालो सुँगुर होइन त,
पहिले भन्नु पर्यो, म त त्यही लिएर आउनु हुन्थ्यो यार।
त्यही पाकिरहेको घरमा।
बवाल हुन्छ नि।
दामी हुन्थ्यो नि बुङ्गुरको भए त आमा है।
भन्नुपर्छ नि पार्ट यार।
होइन हाम्रो त यार बिचरा पुग्दै नपुगेर के डराइ डराइ काटेर जाममा 11 धार्नी मासु रहेछ, त्यही 11 धार्नी पनि यहाँ मान्छे मासु नउठेर डाक्टर फोन गरे अरे हेर न, डाक्टर पुऱ्याउनु त्यो बिनमाथि बुढा यता आएको थियो नि मासु पुऱ्याउनु गयो अरे के।
ए गइरहेको थिएँ होइन। ए बुङ्गुर भनेर त बुङ्गुर ल्याएर काट्ने हुन्थ्यो। ए बुङ्गुर ल्याउनु लोकल कालो।
बुङ्गुर होइन पाडा लोकल सुँगुर हो क्या त्यो त, कालो प्योर कालो हो कि। ल अब यसो बसौँ, अब पाक्ने पाकिरहन्छ, अब नपाक्ने अब काट्यो भने खाना दाजुभाइहरू है। अब के गर्ने, अब रुगा लागिरहेछ, अब आगो ताप्दै बसिरहने, अब पछाडि त ढाडमा चिसोले त हानिरहेछ, अब के गर्ने, म्यानेज गर्नु पऱ्यो है।